गजानन भूतगणादिसेवितं कपीथजम्बो फलचारुभक्षणम्। उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। लम्बोदरं परमसुन्दर एकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम्। उद्धादिवाकरकरो जलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। त्वां विघ्नदलनेति च सुन्दरेति भक्तिप्रियेति सुखदेति फलप्रदेति विद्याप्रदेत घरे तजैस्तुवन्ति तेभ्यो गणेश वरदो भवनीत्यमेव। कल्पद्रुमका स्वरूप भगवान परमात्माका अमृतहरू आस्वादन गर्दै राजा परीक्षित सज्जनहरू बडो आनन्दित हुनुभयो। शुकदेव स्वामीलाई वन्दन गर्नुहुन्छ। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। नमः परमकल्याण नमः परममङ्गल वासुदेवाय शान्ताय यदुनां पतये नमः। भगवानका अमृतहरू आस्वादन गरेर आनन्दित हुनुभएका साक्षात् भगवानका भक्त प्रियजन राजा परीक्षितले शुकदेव स्वामीको वन्दन गर्नुभयो। शुकदेव स्वामीले धन्य अहो अमी आल्यो गोविन्दाङ्ग्रब्जिरे नमः। राजन हजुर धन्य हुनुहुन्छ जसको बुद्धि विवेक सारा संसारका वस्तुहरूलाई छोडेर भगवान वासुदेवको चरण कमलमा लाग्यो, चरण कमलको वन्दन गर्न लाग्यो। फेरि दुःख कहाँ हुन्छ र? फेरि दुःखमय भन्ने विषय त छँदै छैन। आनन्दमय विषय नै सर्वोपरि सर्वव्यापक रूपले शोभित भएको छ। आनन्दद्वारा नै सर्वोपरि वस्तुहरू आलम्बित भएको छ भने त्यो कति सुखी कति आनन्दी हुन सक्छ। राजन, भगवान परमात्माले सम्पूर्ण प्रकारका सेवाहरू उद्धवका ब्रजलीला र सन्देश लिएर भगवानका चरण कमलमा सबै बिन्ती भाव बिसाउनुभयो र बारम्बार ती ब्रजगोपीहरू, ब्रजवासी गणहरू, गोपिनीहरूका गोप्य भाव हृदय अन्तःकरणबाट भगवानलाई नै सर्वोपरि रूपले देखेको अवस्था र एकाकार वृत्तिले अवेक्षण आँखा बन्द गर्दा पनि त्यही कृष्ण देखेका छन्, बाहिर पनि त्यही कृष्ण देखेका छन्, सर्वस्व स्थितिमा परमात्मालाई दर्शन गरेका छन्, परमात्मा बाहेक अर्को चिजै देख्दैनन् भने त्यस्ता भक्तलाई छोडेर भगवान तपाईँ द्वारिकामा बस्न सक्नुहुने, राजगद्दीमा मधुपुरीमा द्वारिकाधीश भएर राज गर्न सक्नुहुने कृष्ण, मलाई त साह्रै पिर पर्यो। म त ब्रजमै बसेर तिनी सखी मण्डलहरूका साथमा रहेर बारम्बार कातर भावले आतुर भएर हजुरको भजन गर्दछु। मलाई त एकाकार भक्तिको उदय भएको छ। भगवानले आज्ञा भयो, ज्ञानका ठुला ठुला आख्यान गरेर उद्धव, जनहरूले त्यो प्रेमको दिव्यमय अवस्थालाई भुलिदिन्छन्। ज्ञानको पराकाष्ठ अवस्थामा परमात्मा हराउने गर्दछ, परमात्मा बिलाउने गर्दछ, किनभने ऊ एकाकार वृत्तिद्वारा भगवान परमात्मामा नै समाहित भइहाल्छ। तर भक्तिको यस्तो हुँदैन। भक्ति त केवल भक्तिको आनन्द, भक्तिको दिव्यता 100 ज्ञानीभन्दा, मुमुक्षु पुरुषहरूभन्दा एउटा साधारण भक्त जसले ताली पिटेर ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। जसको चित्तवृत्ति वासुदेवका गुणगान अमृत गाउनमा एकाकार भएको छ, त्यो भक्त सर्वोपरि हुन्छ। उसले तत्त्वको विषयमा ज्ञान खोज्दैन, साक्षात् परमात्मालाई नै प्राप्त गर्दछ। शास्त्रहरूको अध्ययन अथवा सम्पूर्ण अभ्यासको एउटै मात्र उद्देश्य छ, परब्रह्म परमात्मालाई प्राप्त गर्नु, परमात्मासँग सन्निहितो हरि भगवानका नजिकै पुग्नु, दुःख आलयबाट सुखरूप प्रभुलाई प्राप्त गर्नु हो भने भक्ति आफै पुगिसकेको हुन्छ। भगवानको गतिमा पुगिहाल्दछ। सारा काम क्रोध लोभ मोह मद सब परित्याज्य गरेको छ, कसैको खण्डन मुण्डन गर्दैन, एउटै भगवानको यजन गर्दछ। तपाईँले देख्नुभयो भने उद्धव, सबैले अर्को कसैको नाम लिएको पनि मन पराउँदैन, तर बारम्बार एउटै गान गर्दछन्, गोविन्द हरे गोपाल हरे, जय जय प्रभु दीन दयालु हरे, गोविन्द हरे गोपाल हरे, जय जय प्रभु दीन दयालु हरे। यो भजनमा मग्न हुन्छन्, आनन्दमै मग्न हुन्छन्। यसैले बारम्बार उद्धव म उनीहरूको अगाडि हुन्छु र मैले चिठीमा पनि लेखिदिएको थिएँ, म तिम्रै कृष्ण प्यारा हुँ, म तिम्रै नैन तारा हुँ। त्यस्ता भक्तहरूको म नाम जपिरहन्छु, बस जपी बस्छु मथुरामा, म तिम्रै नामको माला। भक्तहरूले दिएको त्यो सुन्दर सेवा, अर्पण गरिएका प्रसादीहरू, अर्पण गरिएका पुष्पहरू, अर्पण गरिएका चन्दनहरू सबै मैले ग्रहण गर्दछु र त्यही लगाएर म सजधज हुँदछु। अनेक प्रकारका आडम्बर देखाउने भक्ति भावहरू नभएका फोस्रा ज्ञानीहरूले दिएका ती सारा वस्तुहरू मेरा लागि त्यत्तिको मान्य छैनन् जति भक्तले दिएको पत्रम पुष्पम फलम तोयम यो मे भक्त प्रयच्छति। मलाई भक्तले दिएको अलिकति जल प्यारो लाग्छ, भक्तले दिएको थोरै कनिका प्रसाद पनि मलाई मिठो लाग्छ। त्यसैले अहम भक्त पराधीनो। भगवानले लगाई गुन्जको माला, मैले अहिलेसम्म तिमीहरूले लगाइदिएको मालै लगाउँछु, सुसज्जित भएर यसरी नै बस्दछु, बारम्बार तिमीहरूको नाम उच्चारण गरेर ब्रजगोपीहरूकै नाम स्मरण गरिरहँदछु, भक्तको अधीनमा म छु भनेर भगवानले आज्ञा भएको छ। लगाई गुन्जको माला, म तिम्रै कृष्ण प्यारा, वरिपरि घुम्ने नाच्नेवाला कृष्णको मै हुँ, मोर मुकुट लगाएर नाच गर्नेवाला मै हुँ भनेर मैले उनीहरूलाई सम्झाएँ। बिर्सियो होला भन्ठान्छन्, मैले कहिले पनि बिर्सिन्न। भक्तले सेवा गरो, त्यो भक्तको अधीनमा म हिँडिरहेको हुन्छु, कहिले पनि बिर्सनी हुँदैन मेरो भनेर आज्ञा भएको छ। कहिल्यै पनि दुःख आलयतिर प्रवेश हुँदैन भनेर आज्ञा भएको छ। यसैले बारम्बार सज्जनहरू त्यो भगवान वासुदेव सर्वम अकारण कारण स्वरूप वाञ्छा कल्पलता सुख सिन्धु परमात्मा म हुँ, ममा नै उनीहरूले सर्वस्व अर्पण गरेका छन्। यसैले त्यस्ता भक्तहरूको गोठालो म लागिरहँदछु। तपाईँलाई ज्ञानको अहङ्कार थियो, म ज्ञानी हुँ, म ब्रह्मज्ञानी हुँ, त्यो परमात्मालाई ज्ञानद्वारा प्राप्त गर्न सकिन्छ भन्ने तपाईँको अहङ्कार, ती पढ्दै नपढेका, वेद अध्ययन गर्दै नगरेका, शास्त्रादिहरूलाई क्वाप्प खाँदै नखाएका, पढ्दै नपढेका अनपढहरूका अगाडि गएर तपाईँ जस्तो ज्ञानीले केही ज्ञान दिन सक्नु भएन। सकिनँ प्रभु मैले त, किनभने उनीहरूको सम्पूर्ण हावभाव केवल परमात्मालाई साक्षात्कार गरिसकेको अवस्थाको छ। ती त ब्रह्मज्ञानीहरूका उपासकका विषय ब्रजगोपीहरू रहेछन्, ब्रजमामाहरू हुनुहुँदो रहेछ। यसैले बारम्बार प्रकारद्वारा प्रभु म त्यस्ता वासुदेव सर्वम प्रभुको एजन गर्दछु, सर्वदा त्यस्ता जनहरूको मङ्गल गाउँदछु। तिमीलाई यति ज्ञान दिनका लागि मैले पठाएको थिएँ, अब तपाईँ ज्ञानी हुनुभयो, भक्तले दिएको आशीर्वचनले तपाईँको ज्ञान फैलिनेछ। उद्धव, तपाईँ सर्वदा गोविन्दको भजन गरेर, व्रज रमणीहरूले गाउनुभएका स्तुतिहरूलाई स्मरण गरेर, व्रज रजहरूलाई शिरमा दलेर, उनीहरूकै जुठनहरू खाएर तपाईँ भक्ति बन्न सक्नुहुनेछ। भक्तको आशीर्वचनले ज्ञान फैलिएर ढकमक्क हुनेवाला छ। भगवानले दिएका आशीर्वचन स्वीकार गर्दै असाध्यै खुसी हुनुभयो। पठाइएका अथवा लगिएका सम्पूर्ण भेटहरू भगवान कृष्णका अगाडि राख्नुभयो। भगवान कृष्ण, बलराम, मधुपुरवासी आफ्ना वरिपरि जति थिए, उग्रसेन राजासहित सबैलाई बाँडिदिनु भयो। सबैले खुसी भएर ब्रजवासीहरूले पठाएको प्रसाद स्वीकार गर्नुभयो। भगवानले विचार गर्नुभयो, अब कुब्जाका घरमा जानुपर्छ। उद्धव दाऊ दयाल का साथमा भगवान कृष्ण कुब्जाका घरमा जानुभयो। कुब्जाले बाटो राह हेरिरहनु भएको रहेछ, बारम्बार प्रभुको स्मरण गरिरहनु भएको छ। भगवानले म आउँछु, मामा घरको मेजबान खाएर मामाले हामीलाई निमन्त्रणा गर्नुभएको छ, गएको दक्षिणाहरू उहाँबाट प्राप्त गरेर तिलक लगाएर खुसी भएर हामी आउँछौँ। अथवा कंस जस्ता पापी तापीहरूलाई, धर्मका खण्डन गर्ने ती जनहरूलाई, पृथ्वीका भारीहरूलाई विदा गरेर हामी चाँडै आउँछौँ। मधुपुरीको रमाइलो हेरेर हामी चाँडै आउँछौँ। यो अलिकति काम छ, यो सकेर आउँला है भनेर अक्रूरलाई पनि आज्ञा भएको थियो। कुब्जालाई पनि भगवान्ले सोही शब्द आज्ञा भयो। पहिले कुब्जाका घरमा प्रभु सवारी भयो। भगवान्लाई आतिथ्य स्वीकार असाध्यै राम्रो सिँगार्नु भयो कि भगवान साक्षात कृष्ण बलरामका साथमा उद्धवजीका साथमा जानुभयो। चन्दन चढाएर मङ्गल्यमय प्रभुलाई वस्त्रहरू निवेदन गरेर कन्दमूलहरू भोग लगाउनु भयो र भगवानको प्रार्थना गर्नुहुन्छ, भगवान जन्म लाभ परो पुंसान मन्ते नारायण स्मृति भनेर बताएको छ। मैले बारम्बार स्मरण गरिरहन्थेँ, त्यो भगवान परमात्मा कहिले मेरो कुटियामा पाल्नुहोला, कहिले प्रभु सवारी भएर त्यो निर्माल्य दर्शन बक्सेला भन्ने लागेको थियो। आज भक्त पनि आउनुभयो, शेष पनि आउनुभयो र साक्षात द्वारिकानाथ प्रभु कृष्ण आज मेरो घरमा सवारी भएर धन्य बनाउनु भयो। भगवान हजुरलाई सर्वदा यो जीवले नभेटिकन मोक्ष हुन सक्दैन, अब प्राप्त भइसकेका छ। अनेक प्रकारका हाउलाउ बिलाउ गरेर भगवानलाई दिव्यमय दर्शनहरू दिन लाग्नुभयो, सेवा गर्न लाग्नुभयो। कुब्जाले भगवानले हे शैलेन्द्र अलिकति चन्दन राख, प्रभुलाई चढाउनाले कति फल मिल्छ हेर त। राम्रा जनहरूलाई भेटिएर, सज्जनहरूलाई भेटेर, योगी महामुनिजनहरूलाई भेटेर अलिकति हामीले सेवा गर्न सके, एक गिलासै पानी किन नहोस्, अलिकति जल दिन सके, अलिकति वस्त्र समय अनुसार दान गर्न सके, त्यो पुण्यको फल कति हुन्छ, कति हुन्छ, कति हुन्छ। मलाई त्यो चन्दन अङ्गराग दाउ दयालका साथमा मलाई दिएकी थियौ होइन, त्यसैले आज तिमी शैलेन्द्रा भयौ, सबैभन्दा सुन्दरी भयौ, राम्री भयौ। भगवानलाई चन्दन चढाएपछि शरीरमा सुगन्ध आउँछ, यसैले श्रीखण्ड लेपन गर्नुपर्ने। भगवान अष्टगन्धादि चन्दनहरू अलिकति पुष्प केसरहरू सहित जलमा मिसाएर प्रभुलाई अभिषेक गर्नाले यो शरीरमा लागेका रोगहरू निको हुन्छन्। त्यसै प्रभुलाई श्रीखण्ड चन्दन लेपन गरेको होइन, अष्टगन्धादि चन्दनले लेपन गरेर पूजा गरिएको होइन। महामुनिजनहरूले षोडशोपचार 64 उपचारले भगवानको सेवा गर्नुहुन्छ, त्यो त्यसै गरेको होइन। त्यो सेवाद्वारा यो यहाँ पनि सेवा बराबरै उपलब्धि भइरहेको हुन्छ। कुब्जाले चन्दन भगवानलाई लगाइदिनु भयो, असाध्यै राम्रा बनाउनु भयो, शेष दाउ दयाललाई राम्रा बनाउनु भयो। त्यसो हुनाले भगवान परमात्माले कुब्जालाई शैलेन्द्र बनाइदिनु भयो। त्यसैले भगवान आफै सुन्दर हुनुहुन्छ, भगवानको सेवा गर्ने जन आफैमा आफै सुन्दर हुने गर्दछ। यसैले कुब्जाका घरमा भगवान सवारी भयो। चन्दन प्रभुलाई निवेदन गरेपछि, कर्पूर आरती निवेदन गरेपछि, नैवेद्य निवेदन गरेपछि, तण्डुल नैवेद्य अथवा भोजन प्रभुलाई निवेदन गरेपछि जनहरूलाई गरिबी हुनु पर्दैन, सम्पदाहरू प्राप्त हुँदै जान्छन्। श्रद्धाले सज्जनहरू, फेरि हामीले चढायौँ हामीलाई चाहिँ दिएन त्यो भगवान्ले भनेर यहाँहरूले आवाज उठाउनु होला, यो होइन। कति भक्तिले हामी गर्दैछौँ, ऊ भक्तिको पुजारी हो, ऊ प्रेमको पुजारी हो। यदर्पणम यत् श्रवणम यदर्हणम लोकस्य सद्यो विदुनोति कल्मषम तस्मै सुभद्रे सर्वसे नमो नमः। सर्वस्व आनन्द प्रदान गर्नेवाला त्यो परमात्मा हुनुहुन्छ। कुब्जाले अनेक प्रकारका चन्दनहरू राखहरू प्रभुलाई लगाइदिनु भयो।
दाउ दयाललाई लगाउनु भयो। सेवा गरिनुभएका भगवानले सर्वदा जस्तो जस्तो कामना गरेकी थिइन् ती कामनाहरू प्रभुले परिपूर्ण गरिदिनु भयो। र प्रभुले असाध्यै केली विलासका साथमा शैलेन्द्रको मनोकामना परिपूर्ण गरिदिनु भयो। त्यस्ता आनन्द सुखमय भगवान कृष्णलाई म बारम्बार वन्दन गर्दछु। सुखदेव स्वामीले राजा परीक्षितलाई आज्ञा भयो, उद्धव दाउ दयालका साथमा, बलरामजीका साथमा द्वारिकानाथ प्रभु कृष्ण अक्रूरका घरमा तुरुन्तै सवारी भयो। अक्रूरले भगवानलाई आएको देखेर असाध्यै उच्च आसनमा राखेर सेवा गर्नुभयो, निराजन गर्नुभयो, भगवानका पाउ प्रक्षालन गर्नुभयो, त्यो जल आफूले प्राशन गरेर धन्य हुनुभयो। धन्य अहो अमी आल्यो गोविन्दाङ्ग्रेब्जिरे नमः। अक्रूरले भगवानलाई भन्नुहुन्छ, भगवान सतो रजो तमो गुणहरूबाट रहित भएका जनहरूले मात्र हजुरलाई प्राप्त गर्न सक्दछन्। हजुर वास्तवमा सूर्यका ज्योतिहरूका पनि ज्योति अक्षर ब्रह्मरूप नारायण हुनुहुन्छ। सम्पूर्ण प्राणी मात्रका कल्याणका विषय र विराट पुरुष हजुर होइबक्सिन्छ। किनभने मैले जति बेर लिएर हजुरलाई मधुपुरी आइरहेको थिएँ, जलभित्र पनि हजुरलाई देखेँ, जल बाहिर पनि हजुरलाई देखेँ, नागको शयन बनाएर त्यो शयनमा हजुर राज गरिरहनु भएको हजुरलाई देखेँ, शयन बनाएर सेवा प्रदान गरिरहनुभएका अनन्त शेषलाई मैले देखेँ। त्यही परमात्मा अनन्त शेषका साथमा आज मेरो यो कुटीमा पाल्नु भएको छ, मेरो निमन्त्रणालाई स्वीकार गरिबक्सिनु भएको छ। त्यसैले म बारम्बार आभारी छु परमात्मन। उहाँले अनेक प्रकारका स्तुति गर्नुभयो, भगवानका सेवाहरू गर्नुभयो। प्रभुले खुसी भएर आज्ञा भयो, हे अक्रूर, जसले मलाई सम्पूर्ण प्रकारका बाहिरी विकृति विसङ्गति स्वभावहरूलाई परित्यज्य गरेर एकाकार भएर चिन्तन गर्दछ, समर्पण बुद्धि अर्पण गर्दछ भने त्यसलाई परम लाभ हुने गर्दछ। हजुरको कुनै पनि प्रकारको लालसाहरू थिएन, एउटै लालसा थियो, आज कंसले, मेरा राजाले मलाई त्यो कृष्णलाई दर्शन गर्नका लागि सुअवसर दिनुभयो, तर कंसको दूत होला भन्ठानेर अनन्त शेष र कृष्णले मलाई नहेर्नु होला कि, मलाई गाली गर्नु होला कि भनेर तिमी डराउँदै वृन्दावनतिर प्रस्थान गरेका थियौ। वास्तवमा भगवान भनेको म नारायण परमात्मा त्यस्तो छैन। कसैले कसले के भन्यो त्योसँग मतलब होइन, उसले के गर्यो र परमात्माका लागि उद्योग के गर्यो त्यो मात्रै महत्त्वपूर्ण हुन्छ। यो सारा वस्तुहरूको ठेक्कापट्टा परमात्माले लिने कोसिस गर्दैन। भगवान एउटै चिज हेर्दछ, भक्तको भक्ति कति छ, दिव्यमय भक्तिद्वारा त्यो ओतप्रोत भएको जीव हो कि होइन, परमात्मातिर समर्पण बुद्धि अर्पण गरेको जीव हो कि होइन, परमात्माले यति मात्रै जाने हुन्छ। सबै विषयगत वस्तुहरूसँग परमात्मालाई के लेनदेन छ? अहिले छ अहिले छैन त्यो वस्तुसँग उसलाई के लेनदेन छ? ऊ त सर्वोपकार आय सारा उपकार गर्दै प्राणी मात्रको कल्याण गर्नेवाला आनन्द घन रूप नारायण हुनुहुन्छ। यसैले अक्रूर महामुनिहरूले सर्वदा मुमुक्षु जनहरूले मेरो चिन्तन गर्दछन्। नारायण परो ब्रह्म नारायण परोग्रजः नारायण परो देवः नारायण पराम गति भनेर मलाई यजन गर्दछन्। माङ्गल्यमय गुणहरूको आलम्बन गर्दछन्, स्तुति गर्दछन् र त्यही स्तुतिले द्वारा म प्रसन्न हुन्छु। भगवानले आज्ञा भयो, काका वास्तवमा हजुरले यति धेरै पुकाराहरू गर्नुभयो, एकाकार वृत्तिद्वारा सर्वदा मेरो भजन गाउनुहोस्। जहाँ जानुहुन्छ त्यो ठाउँमा कृष्णमयी र आह्लादिनी शक्ति राधा रानी सहितको यो दिव्यमय दर्शन र ब्रज वनिताहरूले गरिएका स्तुतिहरू बारम्बार गाउने गर्नु। तपाईलाई जति बेर कति अप्ठ्यारो परेको थियो, मैले पर्सि आउला भनेर ती ब्रजरानीहरूलाई, ब्रजवासी ब्रजगोपीहरूलाई बताएको थिएँ, तर यो दुःखलाई सबै जीवहरूको कल्याणका लागि कार्य गर्दा गर्दै वचनलाई मैले पुरा गर्न सकिनँ। तर मेरो शरीर यहाँ रहे पनि हे अक्रूर, मेरो शरीर ती ब्रजवासीहरूको सेवामा समर्पित भएको छ। म बारम्बार उनीहरूको रक्षा गर्नका लागि परोक्ष वा अपरोक्ष रूपले उपस्थित भइरहेको छु। भगवानका यी शब्दहरू सुनेर बडो खुसी हुनुभयो। भगवानले आज्ञा भयो, अक्रूर तपाईँ बडो धर्मात्मा हुनुहुन्छ, बाहिरी विकारहरूबाट रहित हुनुहुन्छ, विनिमय व्यापारको दृष्टिबाट रहित हुनुहुन्छ, संसारमा रहेर पनि गृहस्थमा रहेर पनि वैराग्यको स्वरूपमा शोभित हुनुभएको छ, तपाईँ महात्मा हुनुहुन्छ। अब म तपाईँका लागि भन्दछु, हे अक्रूर, अब तपाईँ हस्तिनापुर जानुहोस्। हस्तिनापुरमा पाण्डवहरू सबै हुनुहुन्छ। पाण्डुको स्वर्गारोहण भएपछि धर्मराज युधिष्ठिर सहित पञ्चपाण्डवहरूलाई साह्रै दुःख दिएको छ अरे भन्ने सुनिएको छ। कौरवहरूले दुःख दिएका छन् भन्ने सुन्नुहुन्छ। त्यहाँ को को छन्, के के गर्दैछन्, कस्ता कार्यहरू गरेका छन्, भगवानको विषयमा के गान गरिरहेका छन्, हस्तिनापुरमा गएर त्यो सबै तपाईँले बोधन गर्नुहोस्। अलिक समय बसेर सबैसँग सङ्गति गरेर आउनुहोस्। र पञ्चपाण्डवहरूले बारम्बार क्रन्दन गरेर सारा प्रकारका दुःख दिएको देखेर पाण्डुपुत्रहरूलाई घरबाट निकालेको छ, अनेक प्रकारका दुःख दिएको छ भन्ने भावना मेरो हृदयमा कल्पित भइरहँदछ। त्यो प्रश्न गर्नु। दुर्योधनहरूको मति, धृतराष्ट्रको मति, शकुनीको मति र उपस्थित भएका कौरव पक्षहरूको मति के छ? सज्जनहरूलाई दुःख दिएर आतताई व्यवहार गरिरहनुभएका यी कौरवहरूको गतिहरू राम्रोसँगले मलाई बोधन गराउनु भनेर भगवान कृष्णले आज्ञा भएको छ। अक्रूरजीले बडो खुसी भएर श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव गाउँदै गाउँदै हस्तिनापुरतिर प्रस्थान गर्नुभयो। आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। द्वारिकानाथ भगवान की, मदन गोपाल देव भगवान की जय, राधा रमणलाल की जय, वैकुंठनाथ भगवान की जय। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। हर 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 महादेव।